इलामको चुनावलाई लिएर केही पहिचानवादीका नेता कार्यकर्ताहरूले चाहिँ के भनिरहेका छन् भने राजेश खिम्दुङ र प्रेमदीप लिम्बू चाहिँ ठुलो विरोधी, रोगै क्यान्सर भनेर चाहिँ त्यस्तो खालको कुराहरू गरिराखेका छन् है। त्यस्ता खालको पोस्टहरू लेखिरहेछन्। तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो होइन। मुडाको प्रतिस्पर्धी भनेको एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी हो। उहाँहरूबाट भोट तान्ने कोसिस गर्नुपर्ने र पर्ने हो। तर यी नेता कार्यकर्ताको चाहिँ सङ्घर्ष समितिको नेता कार्यकर्ताको चाहिँ पुरै माइन्ड डाइभर्ट गरेर अहिले राजेश खिम्दुङ र प्रेमदीप लिम्बूमा उनीहरूको दिमाग लगाएछ। कारण के हो थाहा छ? यो एउटा रहस्य छ। त्यो रहस्य चाहिँ के हो भन्दाखेरि यिनीहरू भनेको टाठाबाट युवा निस्किँदैछन्, यिनीहरूलाई कुनै पनि बसमा सकिँदैन, यिनीहरू नीति रणनीति धेरै बुझ्दैछन्। अब यिनीहरूलाई चाहिँ यो बहाना बनाएर दबाउन सकिएन भने यिनीहरू धेरै अगाडि जान्छन्। अनि पहिचानवादीको नेतृत्वहरूले चाहिँ के बुझेका छन् भने अब हाम्रो हात थापेर गाने दिन गएछ, अहिलेसम्म हामीले उल्लु बनाइराखेको थियौँ नेता कार्यकर्ताहरूलाई, अहिलेसम्म हाम्रो समुदायलाई उल्लु बनाइराखेको थियौँ, अब नसकिने रहेछ भनेर बुझेको कारणले अहिले चाहिँ राजेश खिम्दुङ र प्रेमदीप लिम्बूपट्टि चाहिँ पुरै मान्छेहरू चाहिँ खनिएको छ क्या है। कहिले हर्क साम्पाङको विरोधी भनेर आरोप लगाउँछ, के के आरोप लगाएर है। अब बिचराहरू बुझ्दैन, हो नै भन्छ कि है। उनीहरूको प्रतिस्पर्धी को भन्ने कुरो नै थाहा छैन अझै है। मैले त सही र सत्य भए हिँडेको युवा गरिब सिधा सादालाई मैले त अब सपोर्ट गरेको, एकदम इमान्दार देश र जनताप्रति मुटुमा माया बोकेर हिँडेको मान्छेलाई सपोर्ट गरेको हो नि त। त्यस्तो मान्छेलाई साथ दिने कोही छैन है। त्यो एउटा राजेश खिम्दुङ हो। अनि विभिन्न आरोप लगायो हर्क साम्पाङको विरोधी, हर्क साम्पाङलाई हराउनुको लागि है। अनि के अरे धरान र इलामको दुश्मन राजेश खिम्दुङ निस्को, विचार गरौँ भनेर सम्म त्यो पोस्टहरू लगेर भाइरल बनाएको थिए है। त्यो पोस्टहरू फेरि डिलिट गरेछ क्या, थाहा पायो भनेर बनेको छ। अनि अब हेर्नुहोस्, अब यिनीहरूको दिन गएछ भन्ने कुरो, यिनीहरू हल्लिन थाले है भन्ने कुरो बुझ्यो। अब किन मिलेन, एकता किन गरेन, किन पहिचानवादीलाई समर्थन गरेन भन्ने कुरामा चाहिँ कहिले पनि यिनीहरूले प्रेमदीप लिम्बूलाई मिलेर आऊ चुनाव लडौँ भनेर भन्ने, जब चुनाव घोषणा गरेर प्रचार प्रसारमा हिँडिसक्यो, खर्च भइसक्यो, अनि चाहिँ आऊ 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 भन्छ क्या। यो चाहिँ के हो भन्दाखेरि उल्लु बनाएको है। त्योभन्दा पहिले चाहिँ के हेरेपछि अब हेर्नुहोस्, अब चुनावपछि सङ्घर्ष समितिले कुन किसिमको सङ्घर्ष गर्छ, त्यो सङ्घर्ष समितिमा प्रेमदीप लिम्बूलाई बोलाउँछ कि बोलाउँदैन है, अब त्यो बुझ्नुपर्ने अवस्था छ है। त्यो कारणले जनताहरू सचेत हुनुपर्छ, नेता कार्यकर्ताज्यूहरू सचेत हुनुपर्छ ल। र तपाईँहरूले सेयर लाइक कमेन्ट गरिदिनुहोस्, सबैले बुझ्नुपर्छ। आजसम्म सबैले उल्लु बनाए है। एकपटक प्रचण्ड र बाबुराम पनि भगवान मानेका थिए है। त्यसका लागि हजारौँ हाम्रा दाजुभाइहरूले मर्नु पर्यो, मरिदिए, रगत बगाए, पसिना बगाए, परिवर्तन केही आएन। उनीहरूको नाटक देखाउने के। अनि मैले चाहिँ धोका खानु हुँदैन, धोका दिनु हुँदैन ए। राजेश खिम्दुङले कहिले पनि भ्रष्टाचारी, फटाहा, गलत व्यक्तिहरूलाई सपोर्ट गर्दैन। ढुक्क बस्नुहोस् है तपाईँहरू है। अब सबैले भन्नुभयो अब होइन, अब हाम्रो डकेन्द्रजीलाई दाईलाई त अब सपोर्ट गरिरहेछ हर्क साम्पाङले, मैले गरिराख्नुपर्ने आवश्यक छ त छैन नि। तर मैले गर्नु नगर्नुको कारण चाहिँ मेरो मनै मानेन क्या है। अन्त के के कुराहरू आउँछ। अब त्यस्तो कुराहरू आउँदाखेरि अब मेरो मन मानेन, मेरो धर्मले दिएन, त्यही कारणले गर्दा हो क्या। तपाईँहरूले त्यत्रो सपोर्ट गरिराख्नु भएको छ, जिताउनुहोस् न। किन राजेश खिम्दुङलाई चाहिँ दबाउनु खोजेको, उठाउनु खोज्नुहोस् के। राजेश खिम्दुङले जहिले पनि यो देश र जनताको हित चाहन्छ, जहिले पनि राजेश खिम्दुङ गरिब दुखी पीडितहरूको पक्षमा बोल्छ क्या है। अब राजेश खिम्दुङले गर्छ त है, अरूले गर्दैन। धन्यवाद।